हेलो गाइज, नमस्कार सबैजनालाई, के छ खबर? आज चाहिँ हामी सोङ्दो बिचतिर घुम्न जाने भन्ने प्रोग्राम रहेको छ। अब सोङ्दो बिचतिरको दृश्यहरू म बिस्तारै देखाउने छु होइन, हेर्दै गर्नु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
Hello guys, welcome to the my YouTube channel भन न।
हामी चाहिँ हामी चाहिँ कति 4-5 जना छौँ, बिल्कुल घुम्न गइन्छ आज छुट्टीको दिनमा। छुट्टीको दिन चाहिँ झ्याम्म घुम्नुपर्छ है त।
बिल्कुल
बिल्कुल।
ल है साथीहरू, आज हामी सोङ्दो बिचसम्मको टुर यात्रामा निस्केका छौँ।
छुट्टीको दिनमा हामी घुम्न जाँदैछौँ।
तिनजना साथीहरू
घुम्न जाने ठाउँ हो त्यो, एकचोटि सबैजना घुम्नु होला।
तिनजना साथीहरू चाहिँ अगाडि गइसकेको अवस्था हो यो चाहिँ। अब हामी चाहिँ पछाडि छौँ। अनि हामी अरू कुराहरू चाहिँ अब गएर उतै देखाउनेछौँ त। आप लोग में बने रहिए दोस्तों। दोस्तों, हम लोग अभी जा रहे हैं समुद्र के तरफ। मेरे साथ में दोस्त है इधर, देखने जा रहे हैं समुद्र में क्या क्या देखते हैं, अभी उधर दिखाएंगे, कोई बात नहीं, आप बने रहिए हमारे ब्लॉग पे।
ल हामी चाहिँ 5 जना छौँ। 5 जना चाहिँ हामी आज घुम्न जाने प्लान हो। ल बिचतिर हेर्दै गर्नु होला।
गाइजहरू, हामी चाहिँ अब बस चढ्यौँ होइन, बसमा हामी अगाडि बढिरहेको छौँ। त्यसपछि एउटा अर्को बस चेन्ज गरेर हामी सोङ्दो बिच पुगिन्छौँ है त। आप बने रहिए वीडियो में, अगला हम देखाएंगे अगला स्टेशन के बारे में। Thank you.
हामी चाहिँ यहाँबाट बाटो क्रस गरेर पारी जाने हो, बाटो खुलिया छैन।
कसरी हामी उतैपट्टि जान्छौँ।
ल बाटो खोलियो ट्याक्कै यतापट्टिको। गाडी चेन्ज गर्नुपर्ने भएर हामी गाडी अर्को चेन्ज गर्न चाहिँ गाडी चढ्नलाई जान लाग्यो।
त्यहीँ 10 मिनट कुरेको भए हुन्थ्यो।
हामी चाहिँ अब यहाँबाट बस चढेर जान्छौँ। बस चेन्ज गरेको त्यो एउटा अर्को बस चाहिँ अलिक लामो पर्दो रहेछ, त्यही भएर यो सर्टकट जाने भनेर बाटो चेन्ज के अरे बस चेन्ज गरेर जाने भनेर यहाँ आएर बसिरहेको छौँ। बस कुरिरहेको छौँ। बस आयो भनेदेखि चाहिँ यहाँ चढेर जान्छौँ हामी चाहिँ। हामी चाहिँ यहाँबाट बस चढेर हिँडेको अवस्था। यहाँ चाहिँ फेरि गाडी आएर रोक्यो फेरि। हामी चाहिँ लगभग लगभग आइपुग्यो, लगभग होइन, हामी चाहिँ आइपुग्यो हाम्रो गन्तव्य स्थलतिर। यहाँ चाहिँ सोङ्दो बिच भन्छ यसलाई चाहिँ। रमाइलो छ, गर्मीमा घुम्नुपर्ने ठाउँ यो पनि छ एउटा बुसानमा। यो घन्टीलाई के को रहर लाग्यो होला फेरि बाबुको। बाबु चाहिँ यहाँ चक्लेट खाँदै हिँडिरहेको, उनी चाहिँ चढेर हिँडिरहेको। कुन ठाउँमा बल्ल ठोकिन्छ, पल्टेर अनि थाहा पाउँछ। हर हर महादेव। खिचौँ है, खिचौँ। ठाउँ चाहिँ एकचोटि घुम्नै पर्ने ठाउँ छ यो पनि।
हाम्रो यहाँ चाहिँ फोटोसुट कार्यक्रम पनि चलिरह। हर हर महादेव। हामी पनि एउटा दुइटा फोटो खिचिदिउँ न त। आउन त आइयो यार, लास्टै गर्मी, आम्मामा मरिन्छ यार गर्मीले त यार। पसिना त विद्युत
आगो बले जस्तो टाढो टाढो हेर।
हो यार, पसिना त तरतरी चुहो भने यार, नसकिने यार।
आदरणीय जनसमुदायहरू,
अब यो डुबुल्की मार्नु पाए हुन्थ्यो एकलट, डुबुल्की मार्नलाई पनि फेरि अब केही ल्याइएको छैन होइन, यति घुम्न आउन लागेको नसकिने यार, नसकिने। यहाँ झर्नाको बनाऊँ यार बरु भिडियो। यो आफै सुक्ने र आउने हो, यो चाहिँ अहिले आइरह। घुम्न आएर गर्मीले घुम्न नसकेर हामी चाहिँ यहाँ अब माथि डाँडोमा जान लागेको, यहाँ डाँडोमा हावा आउँछ भनेर। लास्टै गर्मी यार, त उतातिर चाहिँ जान सकिएन। अब यहाँ माथि जङ्गलतिर गएर हावा खानु पर्यो। अनि अहिले शीतल भयो भने एकलट सर घुमिन्छ सायद। यो माथिको चाहिँ केबल कार, यहाँबाट चढेर ऊ पारीको डाँडोमा पुगिन्छ। त्यतापट्टि चाहिँ राम्रो पार्क छ, त्यहाँ चाहिँ ड्रागनहरू के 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 दुनियाँहरू छ। त्यता पनि हामी सायद जान्छौँ होला। गयो भने गर्मी छ, गर्मीमा आइसक्रिम खाँदै
कस्तो लागिरहेको त नि तिमीलाई सोङदोमा आउँदाखेरि आज?
आउँदा त एकदम बवाल रमाइलो लागिरह, तर गर्मीले गर्दाखेरि बाहिर निस्कन पाइएको छैन उता बालुवातिर जानलाई।
गर्मी त अब मौसमै यो गर्मी हो।
अनि हामी चाहिँ यहाँ शीतल शीतल छारी खोज्दै यतातिर आइएको छ ढाकतिर।
एकदम गर्मीको मनोरञ्जन ल्याऊ है त अब समुद्रको छेउको।
गर्मीको मनोरञ्जन हामी यसरी नै लिइएको छ अनि छुट्टीको मौका पारेर।
बास।
अहिले गर्मी अलिक कम जस्तो भयो भने सायद त्यो एरियातिर पनि हामी जान सक्छौँ।
एकदम एकदम हामी त्यतातिर चाहिँ नि पौडी खेल्न एकचोटि जानुपर्ने हुन्छ ठ्याक्कसँगले।
अहिलेलाई यति नै, हस् त, धन्यवाद।
अहिलेलाई आइसक्रिम खाउँ है त।
अहिलेलाई म आइसक्रिम खान्छु है त।
ल है त।
गनाइरह, गनाउन पनि हल्का के गन्ध।
यहाँ त ढाकिसक्यो त। अब हामी चाहिँ यहाँबाट उता पारीको टापुमा जाने कुरो छ। यहाँबाट चाहिँ भित्र गएर एकलट हेरिदिउँ। त्यो बिल्डिङहरू त अब कुहिरोले पो ढाकिसक्यो यार। पानी छ र आज? पानी छैन होला होइन? कुहिरो त यहाँ ढाकिसक्यो त यो त, अनि बिल्डिङ त। अघि त निस्कनै सकिएन कि, चर्चर्ती भयो यार। म चाहिँ यहाँ जान लाग्यो। के चाहिँ छ त यतातिर, यो साइडतिर एक लट यसो घुमिदिउँ न त भनेर आएको। यहाँ चाहिँ स्पेसल त्यस्तो खास चाहिँ केही त रहेनछ। यो यिनीहरूले चाहिँ यो यस्तो राख्छ होइन, समुद्रको खोलाको छेउतिर, धेरै जसो चाहिँ समुद्रकै छेउतिर। यो चाहिँ पानीको छालहरू रोक्न, यो पानीको छाल बाहिरतिर नआओस् भनेर यस्तो राखेको हुन्छ भन्छन्, सायद हुन पनि सक्छ। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ साथीहरूको। यता बसौँ ल।
फोटो खिच्ने हो। यो चाहिँ पार्क, उतापट्टि समुद्र, अनि यहाँ चाहिँ केटाकेटीहरू खेल्ने, व्यायाम गर्ने होइन, केटाकेटीहरू बुढाबुढीहरू सबै बस्ने, हावा खाने, समुद्रको आनन्द लिने ठाउँ। ठिक छ, हामी चाहिँ अब त्यो पारिपट्टि जाउँ कि भनेर लागेको। मनोज सर, ल बाटो पत्ता लगाऊँ त। हामी उता टापु जान लागेको, बाटो नै पत्ता नलगाएर, लगाउन नसकेर हामी चाहिँ यहाँ बसिरहेछौँ।
Follow me guys.
Follow me भनेर घरतिर लग्ने त होइन। उता टापुमा जान लागेको, त्यसमा चाहिँ त्यो माथिको बाट जाने के भन्छ त्यो, ऊ त्यो माथिको त्यो डल्ला, त्यसबाट मात्रै जाने पर्ला जस्तो छ। अब हिँडेर जाने भन्दै थियो साथीहरूले, हिँडेर जानलाई चाहिँ खै हामीले बाटो पत्ता लगाउन सकिएन। बाटो खोज्नलाई गोर्खेहरू यता र उता हिँडिरहन्, पत्ता लगाएनन्। के हो त अब कुरो उता जाने कुरो? हँ, के हो उता जाने कुरो? अब बाटै छैन, अब त्यो उसबाट मात्रै जाने जस्तो छ, त्यो डब्बाबाट मात्रै। त्यही त, केबल कारबाट मात्रै छ जस्तो छ, अरू बाटो रहेनछ। तिम्रो सपना अधुरै रहने भयो, अब के गर्छौ त?
चार गोल हान्ने हो गर अब।
अँ त अब गएर फुटबल खेल्थ्यौँ बरु, जाउँ अब घरतिर। हामी अब आजको यात्रा सक्सेस भयो हाम्रो। सोङ्दो बिच घुमेर फर्कियो हामी चाहिँ। अब चाहिँ घर फर्कन लाग्यो। लौ गाइज, सबैले हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यही हो मेरो भनाइ, अरू केही छैन। ओके छ, बाई।